जय मसीह।
सालोम। पहिलो पत्रुस 1 अध्यायको 15 र 16। तर तिमीहरूलाई बोलाउनुहुने जस्तो पवित्र हुनुहुन्छ, तिमीहरू आफै पनि जीवनका सबै रहन सहनमा पवित्र हौ, किनभने यो लेखिएको छ, तिमीहरू पवित्र हौ किनभने म पवित्र छु।
हाम्रो परमेश्वर पवित्र हुनुहुन्छ।
हुनुहुन्छ।
यदि हाम्रो परमेश्वर पवित्र हुनुहुन्छ भने उहाँका छोराछोरीहरूले पनि पवित्र जीवन जिउनु पर्छ।
पर्छ।
परमेश्वरको वचनले भन्नुहुन्छ कि तिमीहरूको रहन सहन के होस्? पवित्र होस्। तिमीहरूको जीवन के होस्? पवित्र होस्। किनभने प्रभु यीशु ख्रीष्टको रगतले हामी सबैजना पवित्र भइसकेका छौँ। यदि ख्रीष्टको रगतले हामी सबैजना पवित्र भइसकेका छौँ भने हाम्रो रहन सहन, हाम्रो व्यवहार, हाम्रो जीवन पनि के हुनु पर्यो? पवित्र हुनु पर्यो। पवित्र परमेश्वरले हामीलाई चुन्नु भएको छ। पवित्र परमेश्वरले हामीलाई बोलाउनु भएको छ। यदि हाम्रो परमेश्वर पवित्र हुनुहुन्छ भने हाम्रो जीवन पनि पवित्र हुनु पर्दछ। हामीहरू छाडा जीवन जिउनु भएन, हामीहरू सांसारिक जीवन जिउनु भएन, हामीहरू अपवित्र जीवन जिउनु भएन, हामीहरू व्यभिचारको जीवन जिउनु भएन।
भएन।
हामीहरू ख्रीष्टको रगतले पवित्र भइसकेपछि हामी सबैजना पवित्र जीवन जिउनु पर्छ।
पर्छ।
वचनले यही भन्दछ कि परमेश्वर पवित्र हुनुहुन्छ। यदि परमेश्वर पवित्र हुनुहुन्छ भने हामीहरू पनि पवित्र जीवन जिउनु पर्छ।
पर्छ।
परमेश्वरले भन्नुभएको छ कि म पवित्र छु भने तिमीहरू पनि पवित्र हौ। आज मण्डलीले, ख्रीष्टको मण्डलीले यी कुराहरू बुझ्नु आवश्यक छ। आज परमेश्वरका छोराछोरीहरूले यी कुराहरू बुझ्नु आवश्यक छ। हामीहरू परमेश्वरका छोराछोरीहरू छाडा जीवन जिउनु भएन, अपवित्र जीवन जिउनु भएन, व्यभिचार गर्नु भएन।
भएन। भएन।
चाहे विवाहित होस् चाहे अविवाहित, सबैजनाले पवित्र जीवन जिउनु पर्छ। यो परमेश्वरको इच्छा हो कि हामी सबैजना पवित्र जीवन जिउनु पर्छ। यसकारण परमेश्वरका छोराछोरीहरू छाडा जीवन जिउनु भएन, अपवित्र जीवन जिउनु भएन, व्यभिचारको जीवन जिउनु भएन, छाडा अश्लील फिल्म र भिडियोबाट अलग रहनु पर्यो। किनभने हामी सबैजना ख्रीष्टको रगतले पवित्र भइसकेपछि पवित्र जीवन जिउनु पर्छ।
पहिलो थेसलोनिकी 4:7। किनकि परमेश्वरले हामीलाई अशुद्धताको निम्ति होइन तर पवित्रतामा बोलाउनु भएको छ।
परमेश्वरले हामीलाई अशुद्ध कुराको निम्ति होइन, व्यभिचारको निम्ति होइन, अपवित्र जीवन जिउनको निम्ति होइन, हामीलाई छाडा जीवन जिउनको निम्ति होइन, परमेश्वरले हामी सबैलाई उहाँको पवित्रतामा बोलाउनु भएको छ। परमेश्वरले हामीलाई व्यभिचार गर्नको निम्ति बोलाउनु भएको होइन, छाडा जीवन जिउनको निम्ति बोलाउनु भएको होइन, काम वासनामा जिउनको निम्ति बोलाउनु भएको होइन, व्यभिचारको निम्ति बोलाउनु भएको होइन, अपवित्र जीवन जिउनुको निम्ति बोलाउनु भएको होइन, तर परमेश्वरले हामीलाई पवित्र जीवन जिउनुको निम्ति बोलाउनु भएको छ। किनभने हाम्रो शरीर परमेश्वरको मन्दिर हो। यो मन्दिर के हुनुपर्छ? पवित्र हुनुपर्छ। किनभने हाम्रो परमेश्वर जस्तो पवित्र कोही पनि छैन। आज सबैले यो कुरा बुझ्नुपर्छ, चाहे विवाहित होस् चाहे अविवाहित, परमेश्वरका प्रत्येक छोराछोरीहरूले पवित्र जीवन जिउनु पर्छ। किनभने हामी सबैजना ख्रीष्टको पवित्र रगतले पवित्र भइसकेका छौँ। यदि पवित्र भइसकेका छौँ भने पवित्र जीवन जिउनु पर्यो। व्यभिचार गर्नु भएन, काम वासनाको जीवन जिउनु भएन, छाडा जीवन जिउनु भएन, नराम्रो अश्लील छाडा भिडियो हेर्नु भएन, नराम्रो फिल्महरू हेर्नु भएन। हामीले आफ्नो जीवनलाई पवित्र राख्नुपर्छ, किनभने हाम्रो परमेश्वर पवित्र हुनुहुन्छ।
यहोशू 3:5। यहोशूले मानिसहरूलाई भने, तिमीहरू आफैलाई पवित्र बनाऊ, किनकि भोलि तिमीहरूका बीचमा परमप्रभुले उदेकका काम गर्नुहुनेछ।
परमेश्वरको वचनले भन्नुहुन्छ कि तिमीहरूले आफूलाई पवित्र बनाऊ र परमेश्वरले तिमीहरूको जीवनमा अचम्मको काम, उदेकको काम गर्नुहुन्छ। आज मण्डली, परमेश्वरका छोराछोरीहरू पवित्र जीवन जिउनु पर्छ।
पर्छ।
अशुद्ध जीवन जिउने होइन, छाडा जीवन जिउने होइन। किनभने प्रभु येशू दुला हुनुहुन्छ भने हामी दुलै हो। यदि दुलै हो भने हामी पवित्र दुलै हुनु पर्छ।
पर्छ।
किनभने पवित्र जीवन जसले जिउँछ, जसले पवित्र जीवन जिउँछ, उसको जीवनमा परमेश्वरले अद्भुत काम गर्नुहुन्छ, अचम्मको काम गर्नुहुन्छ, उदेकको काम गर्नुहुन्छ।
हामी ख्रीष्टमा भइसकेपछि हामीहरूले पवित्र जीवन जिउनु पर्छ। अपवित्र जीवन भनेको फोहोरी जीवन हो, खराब जीवन हो, छाडा जीवन हो। परमेश्वरको दृष्टिमा चाहिँ त्यो चाहिँ घृणित जीवन हो। यसकारण हामीहरू प्रभु येशू ख्रीष्टमा पवित्र जीवन जिउनु पर्ने हुन्छ।
जब हामी पवित्र जीवन जिउँदछौँ, हाम्रो जीवनमा परमेश्वरको उदेकको अनि अचम्मको कार्य हुन्छ।
आमेन। जो पवित्र जीवन जिउँछ उसले व्यभिचार गर्दैन। जो पवित्र जीवन जिउँछ ऊ छाडा जीवन जिउँदैन, अशुद्धको जीवन जिउँदैन। उसले अश्लील छाडा फिल्म वा मुभी हेर्दैन, नराम्रो फिल्म, छाडा फिल्म हेर्दैन। किन भन्दाखेरि त्यो कुरा उसको दृष्टिमा घृणित कुरा हो, परमेश्वरको दृष्टिमा पनि घृणित कुरा हो। उसलाई थाहा छ कि मैले प्रभु यीशु ख्रीष्टमा पवित्र जीवन जिउनु पर्छ, किनभने हाम्रो परमेश्वर पवित्र हुनुहुन्छ। हाम्रो परमेश्वर जस्तो पवित्र अरू कोही पनि छैन। यदि हाम्रो परमेश्वर पवित्र हुनुहुन्छ भने आज मण्डलीले, परमेश्वरका छोराछोरीहरूले आफूलाई पवित्र राख्नु पर्छ। जसरी दुलैले आफ्नो दुलाको निम्ति आफूलाई पवित्र राख्दछ, ठिक त्यसरी नै हामीले आफूलाई प्रभु यीशु ख्रीष्टको निम्ति पवित्र राख्नु पर्दछ।
हिब्रू 12:14। सबै मानिसहरूसँग शान्तिमा बस्ने र पवित्र हुने प्रयत्न गर। पवित्रता बिना कुनै मानिसले परमप्रभुलाई देख्न सक्दैन।
हाम्रो परमेश्वर पवित्र हुनुहुन्छ र जसले पवित्र जीवन जिउँदैन, जो छाडा जीवन जिउँछ भने, जो अशुद्ध जीवन जिउँछ भने, जो मनपरी जीवन जिउँछ भने, जो व्यभिचार गर्दै हिँड्छ भने, पश्चाताप गर्दैन भने त्यसले परमेश्वरलाई देख्न सक्दैन। भन्नुको अर्थ उसले आफ्नो जीवनमा परमेश्वरको कामहरू देख्न सक्दैन, परमेश्वरको उद्देश्यको कामहरू देख्न सक्दैन। वचनले भन्दछ पवित्रता बिना परमेश्वरलाई देख्न सकिँदैन, किनभने हाम्रो परमेश्वर पवित्र हुनुहुन्छ। आज हरेक जवानहरू, हरेक परमेश्वरका छोराछोरीहरू, हरेक मण्डलीले आफूलाई पवित्र राख्नु पर्दछ, किनभने पापले, संसारिक कुराले, अशुद्ध कुराले, व्यभिचारले, नराम्रो छाडा अश्लील फिल्महरूले आज मानिसहरूको जीवनलाई अपवित्र बनाइरहेको छ, दूषित बनाइरहेको छ। यसकारण परमेश्वरका छोराछोरीले आफूलाई पवित्र राख्नु पर्ने हुन्छ, किनभने जसले पवित्र जीवन जिउँदैन उसले परमेश्वरलाई देख्न सक्दैन, परमेश्वरको कामहरू देख्न सक्दैन। आज धेरै परमेश्वरका छोराछोरीले भनेका छन् कि मेरो जीवनमा परमेश्वरले किन काम गर्नु भएन, म किन परमेश्वरलाई देख्न सकिरहेको छैन, म किन परमेश्वरको काम आफ्नो जीवनमा देख्न सकिरहेको छैन, मैले किन परमेश्वरको आवाज सुन्न सकिरहेको छैन, किनभने पवित्र जीवन नजिएको कारणले गर्दा। परमेश्वरको मन्दिर, परमेश्वरका छोराछोरीहरू पवित्र जीवन जिउनु पर्छ। उदाहरण, बुवा आमाले सफा लुगा लाउँछन् भने बुवा आमाको इच्छा के छ भने छोराछोरीहरूले पनि सफा लुगा लगाएका हुन्। ठिक त्यसै गरी परमेश्वरले चाहनुहुन्छ कि यदि म पवित्र परमेश्वर हो भने मेरा छोराछोरीहरू पनि पवित्र जीवन जिउनु पर्छ। किन भन्दाखेरि पवित्र जीवन जिउनु भनेको परमेश्वरको इच्छा हो। यदि हामी पवित्र जीवन जिउँछौँ भने परमेश्वर हामीदेखि खुसी हुनुहुन्छ। हामीहरू अशुद्धतामा रमाउनु भएन, व्यभिचारमा रमाउनु भएन, छाडा कुरामा रमाउनु भएन। हामीले आफूलाई पवित्र राख्नुपर्ने हुन्छ। जो पवित्रतामा रमाउँछ, जो पवित्र जीवन जिउँछ, उसले परमेश्वरलाई देख्न सक्दछ, किनभने हाम्रो परमेश्वर पवित्र हुनुहुन्छ।
दोस्रो कोरिन्थी 7:1। यसकारण हे प्रिय हो, हामीसित यी प्रतिज्ञा भएका हुनाले शरीर र आत्माको हरेक किसिमको अशुद्धताबाट हामी आफैलाई शुद्ध पारौँ र परमेश्वरको भयमा पवित्रतालाई सिद्धतातर्फ बढाउँदै जाउँ।
जुन कुराले हाम्रो आत्मा र शरीरलाई दूषित बनाउँदछ, जुन कुराले हाम्रो आत्मा र शरीरलाई अपवित्र बनाउँदछ, जुन कुराले हामीहरूलाई छाडा जीवन जिउनको लागि व्यभिचार गर्नको लागि, अशुद्ध कुरा गर्नको लागि हाम्रो आत्मा र शरीरलाई, हाम्रो जीवनलाई अशुद्ध बनाउँदछ। हामीहरूलाई अश्लील छाडा फिल्म हेर्नको लागि प्रेरणा दिँदछ। हाम्रो जीवनलाई अपवित्रतातिर लान्दछ। हाम्रो जीवनलाई अपवित्र र अशुद्ध कुरामा लान्दछ भने हामीहरू ती कुराहरूबाट अलग रहनु पर्यो, किनभने हामीसँग पवित्र आत्मा हुनुहुन्छ। हामीलाई परमेश्वरको वचनको ज्ञान छ। हामीहरूलाई थाहा हुनुपर्छ कि कुन कुराले हाम्रो जीवनलाई अपवित्र बनाउँदछ, कुन कुराले हाम्रो जीवनलाई छाडा बनाउँदछ, कुन कुराले हामीहरूलाई पवित्र जीवन जिउने कुराबाट रोक्ने गर्दछ। यसकारण यी कुराहरूबाट हामीले आफूलाई अलग राख्नु पर्दछ। आज हामी सबैसँग ज्ञान छ कि यो कुराले गर्दा मेरो जीवन चाहिँ छाडा हुँदछ, यो कुराले गर्दा म व्यभिचारमा फस्न सक्दछु, यो कुराले गर्दा म अशुद्ध कुरामा, छाडा कुरामा, अशुद्ध कुरा र छाडा कुरामा रमाउँदछु। यसकारण म यी कुराहरूबाट अलग रहनुपर्छ र मैले पवित्र जीवन जिउनुपर्छ। जुन कुराले हामीहरूलाई पवित्र जीवन जिउने कुरामा प्रेरणा दिँदछ, जुन कुराले हामीलाई उत्साह अनि हौसला दिँदछ, ती कुरामा हामी अगाडि बढ्नु पर्दछ। हामी परमेश्वरको पवित्रतामा अगाडि बढ्नु पर्दछ। परमेश्वरको पवित्र कुरामा रमाउनु पर्दछ। परमेश्वरको पवित्रतामा सहभागी हुनु पर्दछ र आफूलाई पवित्र राख्नु पर्दछ, किनभने हामी ख्रीष्टको रगतले पवित्र भइसकेका छौँ। यदि पवित्र भइसकेका छौँ भने हामीहरू पवित्र जीवन जिउनु पर्दछ।
पहिलो यूहन्ना 3:3। अनि जस्तो उहाँ पवित्र हुनुहुन्छ, उहाँमाथि यो आशा राख्ने हरेक मानिसले आफूलाई पवित्र पार्छ।
हाम्रो परमेश्वर पाप गर्नुहुन्न। हाम्रो परमेश्वर अपवित्र हुनुहुन्न। हाम्रो परमेश्वर पवित्र हुनुहुन्छ। उहाँ जस्तो कोही पनि पवित्र छैन। यदि हाम्रो परमेश्वर पवित्र हुनुहुन्छ भने परमेश्वरमा आशा राख्नेहरू, भरोसा राख्नेहरू आफूलाई पवित्र राख्नु पर्दछ। व्यभिचार गर्नु, अशुद्ध कुरामा रमाउनु, काम वासनाको जीवन जिउनु, अश्लील छाडा भिडियो हेर्नु, रक्सी चुरोट खानु, मद्यपान धूम्रपानमा रमाउनु, यी सबै कुराहरू अपवित्र कुरामा आउँदछन्। किनभने जसले पवित्र जीवन जिउँदछ उसले परमेश्वरको डर र भय मान्दछ। हामीले बुझ्नुपर्ने कुरा के हो भने जो परमेश्वरको डर र भय मान्दछ, जसले परमेश्वरको डर र भय राख्दछ, जो वचनमा जिउँदछ, जो पवित्र आत्मामा जिउँदछ, उसले आफूलाई पवित्र राख्दछ।
यदि हामी परमेश्वरमा आशा र भरोसा गर्छौँ भने हाम्रो भरोसा पवित्र परमेश्वरमाथि छ अनि हाम्रो जीवन पनि पवित्र हुनु अत्यन्तै जरुरत छ।
किनभने यदि हाम्रो जीवन पवित्र छ भने, हामी ख्रीष्टमा पवित्र जीवन जिउँछौँ भने परमेश्वर हामीसँग हुनुहुन्छ। माटोले बनेको मानिसलाई त फोहोर कुरा मन पर्दैन भने परमेश्वर त पवित्र हुनुहुन्छ। उहाँले चाहनुहुन्छ कि उहाँका छोराछोरीहरूले पवित्र जीवन जिएको होस्।
पहिलो तिमोथी 5:22। कसैमाथि हात राख्ने काममा हतार नगर, कुनै मानिसको पापमा सहभागी नहो, आफूलाई पवित्र राख।
यस्तो कुनै कुरामा सहभागी नहुनुहोस् जुन कुराले हामीलाई अपवित्र बनाउँदछ, हामीलाई दूषित बनाउँदछ। हामी सबैलाई थाहा छ कि ख्रीष्टको शक्तिशाली रगतले हामी सबै पवित्र भइसकेका छौँ। तर यो भन्दैमा हामीहरू छाडा हुनु भएन, व्यभिचार गर्नु भएन, मनपरी जीवन जिउनु भएन। मलाई त प्रभु येशू ख्रीष्टको रगतले मलाई पवित्र बनाइसक्नु भएको छ, मलाई प्रभु येशू ख्रीष्टको रगतले मलाई पवित्र बनाइसकेको छ, अब कुनै कुराले मलाई अपवित्र बनाउँदैन, यसकारण मैले जस्तो जीवन पनि जिए हुन्छ, व्यभिचार गरे हुन्छ, अपवित्र जीवन जिए हुन्छ, अशुद्ध जीवन जिए हुन्छ, छाडा जीवन जिए हुन्छ, जे पाए त्यही खाए हुन्छ, जे पाए त्यही हेरे हुन्छ, त्यस्तो गर्नु भएन। परमेश्वरको मन्दिरलाई जुन कुराले अपवित्र बनाउँदछ, अशुद्ध बनाउँदछ, त्यो कुरामा हामीहरू सहभागी हुनु भएन। व्यभिचारमा सहभागी हुनु भएन, अशुद्ध कुरामा सहभागी हुनु भएन, काम वासनाको कुरामा सहभागी हुनु भएन, छाडा भिडियो फिल्ममा सहभागी हुनु भएन, जे पाए त्यही खानेकुरामा जुन जाँड, रक्सी, खैनी, सुर्ती, चुरोट त्यो कुरामा सहभागी हुनु भएन। हामी पवित्र कुराहरूमा सहभागी भएर आफूलाई पवित्र राख्नु पर्दछ।
लुका 1:75। हाम्रा समस्त जीवनभरि पवित्रता र धार्मिकतामा उहाँको सामुन्ने उहाँको सेवा गर्न पाऊँ।
परमेश्वरको काम गर्नको निम्ति, वचन प्रचार गर्नको निम्ति, प्रभु यीशु ख्रीष्टमा बढ्नको निम्ति, उहाँको सेवा गर्नको निम्ति हामीहरू आफूलाई पवित्र राख्नु पर्दछ। पवित्रतामा, धार्मिकतामा बढ्नु पर्दछ। परमेश्वर पवित्र हुनुहुन्छ र उहाँको सेवाकाई पनि पवित्र छ। यदि परमेश्वर पवित्र हुनुहुन्छ, उहाँको सेवाकाई पवित्र छ र परमेश्वरको सेवाकाई गर्न हामी चाहन्छौँ भने हामीहरू परमेश्वरको पवित्रतामा र धार्मिकतामा अगाडि बढ्नु पर्यो। हामीहरू अशुद्ध जीवन जिएर, छाडा जीवन जिएर, व्यभिचारीको जीवन जिएर र नचाहिने कुराहरू खाएर, नचाहिने खराब कुराहरू हेरेर हामीहरू परमेश्वरको काम गर्न सक्दैनौँ। रक्सी पनि खाएको छ, चुरोट पनि पिएको छ, बियर पनि पिएको छ, व्यभिचार पनि गरेको छ, अशुद्ध जीवन जिएको छ, छाडा जीवन जिएको छ, नराम्रो फिल्महरू हेरेको छ, अश्लील फिल्म हेरेको छ र त्यसमाथि के भन्छ, म परमेश्वरको काम गर्छु। उसलाई यो कुरा थाहा छैन कि परमेश्वर पवित्र हुनुहुन्छ, उहाँको सेवकाई पवित्र छ। परमेश्वर पवित्र, उहाँको सेवकाई पवित्र। यसकारण परमेश्वरका छोराछोरीहरू पनि पवित्र जीवन जिएर परमेश्वरको पवित्र सेवकाई गर्नुपर्ने हुन्छ।
हुन्छ।
र परमेश्वरका छोराछोरीहरू परमेश्वरको धार्मिकतामा, परमेश्वरको पवित्रतामा, परमेश्वरको वचनमा, परमेश्वरको आत्मामा अगाडि बढ्दै सेवकाई गर्नुपर्ने हुन्छ।
लेवी 21:6। आफ्ना परमेश्वरको निम्ति तिनीहरू पवित्र रहून् अनि आफ्ना परमेश्वरका नाउँ अपवित्र नगरून्, किनकि तिनीहरूले परमप्रभुको निम्ति आगोद्वारा चढाइने बलि अर्थात् परमेश्वरको भोजन चढाउने गर्दछन्। यसकारण तिनीहरू पवित्रै रहून्।
हामीहरूले आफूलाई परमेश्वरको निम्ति पवित्र राख्नु पर्दछ, किनभने परमेश्वर पवित्र हुनुहुन्छ, परमेश्वरको नाउँ पनि पवित्र छ। परमेश्वर पवित्र, उहाँको नाउँ पवित्र, उहाँको सेवकाई पवित्र, ख्रीष्टको रगतले हामी सबैजना पवित्र। यसैले पवित्र जीवन जिउनु पर्दछ। परमेश्वरले हामी सबैलाई उहाँको निम्ति सृष्टि गर्नु भएको हो। उहाँकै स्वरूपमा, उहाँकै प्रतिरूपमा हामीलाई बनाउनु भएको हो। हाम्रो पवित्र परमेश्वरको निम्ति हामीले आफूलाई पवित्र राख्नु पर्दछ। जसरी एउटा दुलैले दुलाको निम्ति आफूलाई पवित्र राख्दछ, आफूलाई चोखो राख्दछ, ठिक त्यसरी नै हामीले आफूलाई परमेश्वरको निम्ति, उहाँको नाउँको निम्ति हामीले आफूलाई पवित्र राख्नु पर्दछ। उहाँको सेवकाईको निम्ति हामीले आफूलाई पवित्र राख्नु पर्दछ, आफूलाई चोखो राख्नु पर्दछ, आफूलाई परमेश्वरको निम्ति अलग राख्नु पर्दछ। जति दूषित कुराहरू छ, जति व्यभिचारको कुराहरू छ, जति अशुद्ध कुराहरू छ, जति अपवित्रको कुराहरू छ, त्यसमा रमाउनु भएन।
हामी परमेश्वरको उपस्थितिमा रहन चाहन्छौँ भने आज हामीले चाहिँ पवित्र र धार्मिक जीवन जिउनु पर्छ, किनभने परमेश्वर हाम्रो पवित्र हुनुहुन्छ र हामी उहाँका छोराछोरी भएको कारण हामी पनि पवित्र जीवन जिउनु पर्छ।
धेरैले के गर्छन् भन्दाखेरि मण्डली भवनलाई पवित्र बनाउँछन्। धेरैको विचार के छ भन्दाखेरि मण्डली भवन पवित्र हुनु पर्दछ र उनीहरूले के गर्छन् भन्दाखेरि मण्डली भवनलाई पवित्र बनाउनु पर्दछ। तर त्यसो होइन, मण्डली पवित्र हुनु पर्दछ। र त्यो मण्डली भनेको को भन्दाखेरि मण्डली भवन होइन, परमेश्वरका छोराछोरी हुन्। हामी मण्डली हौँ। यदि मण्डली हौँ भने हामीले आफूलाई पवित्र राख्नु पर्दछ। हामीहरू उग्र अनुग्रहवाद हुनु भएन। क्रिस्टको रगतले, क्रिस्टको शक्तिशाली रगतले म पवित्र भइसकेको छु, अब मलाई कुनै कुराले अपवित्र बनाउँदैन, अब म व्यभिचार गर्न पनि सक्छु, म जाँड रक्सी खैनी सुर्ती बियर पनि पिउन सक्छु, खान सक्छु, म अशुद्ध कुरामा रमाउन सक्छु, म काम वासनाको जीवन जिउन सक्छु, म नराम्रो अश्लील फिल्महरू हेर्न सक्छु, किन भन्दाखेरि क्रिस्टको रगतले म पवित्र भइसकेको छु भनेर हामीले यो कुरामा चाहिँ एकदमै विचार पुर्याउनु पर्दछ। हो, हामी सबैजना क्रिस्टको रगतले पवित्र भइसकेका छौँ। क्रिस्टको रगतले हामीहरू किन पवित्र भयौँ? ताकि हामी पवित्र जीवन जिउन सकेका हौँ। यदि हामीहरू छाडा जीवन जिउनु थियो भने, व्यभिचारको जीवन जिउनु थियो भने, अशुद्धको जीवन जिउनु थियो भने, अपवित्र जीवन जिउनु थियो भने हामी किन क्रिस्टको रगतले पवित्र भइराख्नु आवश्यक थियो? किन प्रभु यीशु क्रिस्ट हाम्रो निम्ति क्रुसमा मर्नु आवश्यक थियो? हामीलाई किन पवित्र बनाइराख्नु आवश्यक थियो? किनभने प्रभु यीशु चाहनुहुन्छ कि परमेश्वरका छोराछोरीहरूले छाडा जीवन होइन, पवित्र जीवन जिएका हुन्।
हिब्रू 12:10, किनकि तिनीहरूले असल ठाने बमोजिम केही दिन हामीलाई टार्ना दिए, तर हामी उहाँका पवित्रताको सहभागी हुन सकौँ भनेर हाम्रो फाइदाको निम्ति उहाँले टार्ना दिनुहुन्छ।
यदि छोराहरू छाडा भएर हिँड्न थाले भने बुवाले अवश्य नै ताड्ना दिनुहुन्छ। ठिक त्यसै गरी यदि हामीहरू व्यभिचारमा रमाउन चाहन्छौँ भने, अशुद्ध कुरामा रमाउन चाहन्छौँ भने, अश्लील नराम्रो फिल्महरू हेर्न चाहन्छौँ भने, जाँड रक्सी खैनी सुर्ती बियरहरू पिउन चाहन्छौँ भने, काम वासनामा हिँड्न चाहन्छौँ भने, पापमा हिँड्न चाहन्छौँ भने त्यो बेला परमेश्वरले हामीलाई ताड्न दिनुहुन्छ। परमेश्वरले हामीलाई हप्काउनु हुन्छ। परमेश्वरले हाम्रो खतना गर्नुहुन्छ। किनभने परमेश्वरले चाहनुहुन्छ कि उहाँका छोराहरू, उहाँका छोराछोरीहरू छाडा भएर नहिँडुन्। किनभने यदि छोराछोरीहरू छाडा भएर हिँडे भने बदनाम कसको हुन्छ? बाउको हुन्छ। बदनाम कसको हुन्छ? परमेश्वरको हुन्छ। बदनाम कसको हुन्छ? मण्डलीको हुन्छ। बदनाम कसको हुन्छ? परिवारको हुँदछ। यसैले परमेश्वरले चाहनुहुन्छ कि उहाँका पुत्रहरू उहाँको धार्मिकतामा, उहाँको पवित्रतामा सहभागी भएको होस्। पवित्र जीवन जिउन चाहन्छौँ भने व्यभिचार गर्नु भएन, छाडा जीवन जिउनु भएन, अश्लील नराम्रो फिल्महरू हेर्नु भएन, जाँड रक्सी खैनी सुर्ती चुरोट बियर पिउनु भएन, अशुद्ध कुरामा रमाउनु भएन, दूषित कुरामा रमाउनु भएन, पापमय कुरामा रमाउनु भएन। आफूलाई के गर्नु पर्यो? पवित्र राख्नु पर्यो।
पहिलो थेसलोनिकी 4:3, किनकि परमेश्वरको इच्छा जो तिमीहरूको पवित्रकरण पनि हो, सो यो हो कि तिमीहरू व्यभिचारबाट अलग बस।
परमेश्वरको इच्छा के हो?
परमेश्वरको इच्छा व्यभिचारबाट, अशुद्धताका कुराहरूबाट अलग बस्नु हो।
परमेश्वरको इच्छा यो हो कि हामीहरू पवित्र जीवन जिउनु पर्छ। परमेश्वरले चाहनुहुन्छ कि उहाँका छोराछोरीहरू पवित्र जीवन जिएको होस्, अशुद्ध कुराबाट अलग रहेको होस्, व्यभिचारबाट अलग रहेको होस्, काम वासनाको कुराबाट अलग रहेको होस्, जे पाए त्यही खानेकुराहरू जाँड रक्सी खैनी सुर्ती चुरोट बियरबाट अलग रहेको होस्, व्यभिचारबाट अलग रहेको होस्, दूषित कुराहरूबाट अलग रहेको होस्, पापमय कुराहरूबाट अलग रहेको होस् र आफूलाई प्रभु येशू ख्रीष्टमा पवित्र राखेको होस्। बुवा आमाको पनि इच्छा यही हुन्छ नि, मेरो छोराछोरीलाई राम्रो काम गरेको होस्, असल जीवन जिएको होस्, अनुशासनको जीवन जिएको होस्, छाडा जीवन नजिएको होस्। परमेश्वरको इच्छा त्योभन्दा उत्तम छ कि हामीहरू पवित्र जीवन जिउनु पर्दछ।
पहिलो पत्रुस 2:9, तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हौ। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँका उदेकको ज्योतिमा ल्याउनुभयो, ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक।
परमेश्वरको वचन अनुसार हामीहरू परमेश्वरका पवित्र जातिहरू हौँ। परमेश्वरको वचन अनुसार हामीहरू परमेश्वरका पवित्र जातिहरू हौँ। यो कुरालाई हल्का रूपमा लिनु भएन। यो पवित्र जाति हो। यो किन पवित्र जाति हो? किनभने परमेश्वर पवित्र हुनुहुन्छ। हामीले गर्व गर्नुपर्छ कि हामीहरू परमेश्वरका पवित्र जाति हौँ। आज धेरै मानिसहरूले, संसारमा भएका मानिसहरूले आफ्नो जातमा गर्व गर्दछन्, तर हामीहरू परमेश्वरमा गर्व गर्दछौँ। हामी परमेश्वरका पवित्र जाति हौँ, त्यो कुरामा गर्व गर्दछौँ। हामीहरू पवित्र जीवन जिउनु पर्छ। हामीहरूले आफ्नो छोराछोरीहरूलाई सिकाउनु पर्छ, मण्डलीलाई सिकाउनु पर्छ। किनभने शैतानले के चाहन्छ भने मण्डली दूषित भएको होस्, मण्डली अपवित्र भएको होस्, मण्डली व्यभिचारमा रमाएको होस्, मण्डली छाडा भएको होस्, मण्डली मनपरी जीवन जिएको होस्। यो शैतानको इच्छा हो। तर परमेश्वरले चाहनुहुन्छ कि मण्डलीले पवित्र जीवन जिउनु पर्छ। आज हामी सबैजना पवित्र जीवन जिउनु पर्छ। परमेश्वरको डर राख्ने, परमेश्वरको भय राख्ने, उहाँको वचन अनुसारको पवित्र जीवन जिउने। प्रभु यीशु ख्रीष्टले हामीलाई किन पवित्र बनाउनु भयो? किन हाम्रो निम्ति क्रुसमा मर्नुभयो? हामीलाई अनन्त जीवन दिनुको लागि मात्र होइन, अनन्त जीवन छँदैछ, तर त्यो सँगसँगै हामीहरू अनन्त अनन्तसम्म पवित्र जीवन जिउन सकेका हौँ र उहाँको निम्ति पवित्र रहौँ।
एफिसी 4:24। परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारण गर।
परमेश्वरको स्वरूपमा उहाँका पुत्रहरूले साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारण गर। यो नयाँ स्वभाव भनेको के हो? यो नयाँ सृष्टि भनेको के हो? आदमले पाप गर्नुभन्दा अगाडिको जीवन, आदमले वचनलाई उल्लङ्घन गर्नुभन्दा अगाडिको जीवन। यो जीवन कस्तो हो? प्रभु यीशु ख्रीष्ट जस्तो जीवन। प्रभु यीशु ख्रीष्टमा धार्मिकताको कुरा छ, प्रभु यीशु ख्रीष्टमा पवित्रताको कुराहरू छ। अनि त्यस्तो जीवन हामीले के गर्नु पर्यो? धारण गर्नु पर्यो। नयाँ सृष्टिको कुरालाई धारण गर्नु पर्यो। पुरानो जीवन होइन, पुरानो जीवन होइन। पुरानो जीवनमा के थियो? सांसारिक जीवनमा के थियो? अपवित्रताको कुराहरू, छाडाको कुराहरू, अश्लीलको कुराहरू, खराब कुराहरू, पापमय कुराहरू, सांसारिक कुराहरू, दूषित कुराहरू। अब हामी प्रभु यीशु ख्रीष्टमा नयाँ भएका छौँ, नयाँ सृष्टि भएका छौँ। अब हामीहरूले प्रभु यीशु ख्रीष्टमा साँचो धार्मिकता, ख्रीष्टको पवित्रतालाई धारण गर्नु पर्दछ। नयाँ स्वभावलाई धारण गर्नु पर्दछ। यो सांसारिक स्वभाव होइन। सांसारिक स्वभावले हामीलाई अपवित्र जीवन जिउनको लागि प्रेरणा दिँदछ, पाप गर्नको लागि प्रेरणा दिँदछ, व्यभिचार गर्नको लागि प्रेरणा दिँदछ। अब पुरानो स्वभाव होइन, शारीरिक स्वभाव होइन, सांसारिक स्वभाव होइन, ख्रीष्टको स्वभाव, नयाँ स्वभाव, जुन स्वभावले हामीलाई पवित्र जीवन जिउनको लागि प्रेरणा दिँदछ। हामीहरू पवित्र जीवन जिउन चाहन्छौँ भने हामीले कुन स्वभावलाई धारण गर्ने? पुरानो स्वभाव कि नयाँ?
नयाँ
नयाँ स्वभावलाई धारण गर्ने। सांसारिक स्वभावलाई धारण गर्नु भएन। सांसारिक स्वभावलाई, पापमय स्वभावलाई धारण गर्नु भएन। ख्रीष्टको स्वभावलाई, नयाँ सृष्टिको स्वभावलाई धारण गर्नु पर्यो, ताकि हामीहरू प्रभु यीशु ख्रीष्टमा पवित्र जीवन जिउन सकेका हौँ। आजभोलि मण्डलीमा नि आशिषको कुराहरू, पैसाको कुराहरू प्रचार गर्यो भने ध्यान ल्याएर वचन सुन्छन्, तर जब मण्डलीमा पापको कुराहरू, परमेश्वरको डर र भयको कुराहरू, पवित्र जीवन जिउने कुराहरू, परमेश्वरको इन्साफ र न्यायको कुराहरू सिकायो भने मण्डलीमा वचन सुन्न मान्दैनन्। हामीहरूले आफूलाई छाडा बनाउनु भएन। परमेश्वरको भयमा, परमेश्वरको डरमा, परमेश्वरको वचनमा आफूलाई राख्नु पर्यो।
प्रस्थान 15:11। हे परमप्रभु, देवताहरूमा तपाईँ झैँ को छ र? पवित्रतामा अति महान, महिमामा भययोग्य र उदेकका काम गर्नुहुने तपाईँ झैँ को छ र?
हाम्रो प्रभु यीशु जस्तो कोही पनि छैन, हाम्रो परमेश्वर जस्तो कोही पनि छैन, हाम्रो परमेश्वर जस्तो पवित्र कोही पनि छैन।
छैन, छैन।
यदि हामीहरूले पवित्र बाइबललाई राम्रोसँग पढ्यो भने हाम्रो परमेश्वर जस्तो पवित्र कोही पनि छैन। हाम्रो परमेश्वर पवित्र हुनुहुन्छ, उहाँ अति पवित्र हुनुहुन्छ, भय योग्य हुनुहुन्छ, उहाँ असल हुनुहुन्छ। यसले उहाँका छोराछोरीहरू पनि परमेश्वरको डर र भयमा आफूलाई पवित्र राख्नु पर्दछ। जसले पवित्र जीवन जिउँदछ उसले आफ्नो जीवनमा परमेश्वरको काम, परमेश्वरको आशिष, परमेश्वरको अनुग्रह, परमेश्वरको सुरक्षा देख्दछ। व्यक्तिगत म आफैले धेरैचोटि बाइबल अध्ययन गरेँ, जतिचोटि मैले बाइबल अध्ययन गरेँ, जतिचोटि मैले परमेश्वरको वचन अध्ययन गरेँ, एउटा कुरा चाहिँ मैले थाहा पाएँ कि हाम्रो परमेश्वर जस्तो पवित्र कोही पनि छैन। उहाँले पाप गर्न सक्नुहुन्न। हाम्रो परमेश्वरले सबै कुराहरू गर्न सक्नुहुन्छ, तर पाप चाहिँ गर्न सक्नुहुन्न, किनभने हाम्रो परमेश्वर अति पवित्र, पवित्र, पवित्र हुनुहुन्छ। परमेश्वर पवित्र हुनुहुन्छ, उहाँको नाउँ पवित्र छ। यसैले उहाँका छोराछोरीहरू पनि पवित्र हुनु पर्दछ।
पहिलो कोरिन्थी 7:34। यस्तो मानिसको मन दुईपट्टि लागेको हुन्छ। विवाह नभएकी स्त्रीले शरीर र आत्मा दुवैमा कसरी पवित्र रहौँ भनेर प्रभुकै कुराका विषयमा फिक्री गर्दछे, तर विवाह भएकीले चाहिँ कसरी आफ्ना पतिलाई खुसी राखौँ भनी संसारको कुराको फिक्री गर्दछे।
यसको अर्थ विवाह गर्नु हुँदैन भनेको होइन वचनले। विवाह गर्नुपर्छ, परमेश्वरको इच्छा छ भने विवाह गर्नु पर्दछ। पहिलो कोरिन्थी 7:34 अनुसार विवाह गर्नु हुँदैन परमेश्वरको वचनले भन्न खोजेको यो होइन। परमेश्वरको इच्छा छ भने विवाह गर्नु पर्छ, किनभने जोडी परमेश्वरले जुटाउनु हुन्छ। तर पहिलो कोरिन्थी 7:34बाट मुख्य कुरालाई म समात्न चाहन्छु। यहाँ विवाह नगरेको स्त्रीले आफूलाई कसरी पवित्र राखौँ, आफ्नो शरीरलाई, आफ्नो आत्मालाई, आफ्नो जीवनलाई, आफ्नो रहनसहनलाई कसरी पवित्र राखौँ, पहिलो कोरिन्थी 7:34बाट चाहिँ हामीले मुख्य कुरा के सिक्छौँ भने हामीले आफ्नो जीवनलाई, आफ्नो रहनसहनलाई, आफ्नो आत्मा र शरीरलाई कसरी पवित्र राख्ने, कसरी परमेश्वरको डर र भयमा राख्ने, त्यो कुरामा चिन्ता फिक्री गर्नु पर्दछ। यो चाहिँ ईश्वरीय शोक हो, यो चाहिँ आत्मिकी चिन्ता फिक्री हो। म पहिलो कोरिन्थी 7:34लाई पल्टाएर विवाह गर्नु हुँदैन त्यो भनेको होइन। परमेश्वरको इच्छा छ भने विवाह गरिन्छ, परमेश्वरको इच्छा छैन भने विवाह गरिँदैन। तर मैले भन्न खोजेको के हो भन्दाखेरि पहिलो कोरिन्थी 7:34 अनुसार हामीले सिक्नुपर्ने कुराहरू के हो भन्दाखेरि आफ्नो जीवनलाई, आफ्नो व्यवहारलाई, आफ्नो आत्मा शरीरलाई, आफ्नो रहनसहनलाई, आफ्नो आत्मिकी कुरालाई, आत्मिकी जीवनलाई कसरी परमेश्वरको डर र भयमा र परमेश्वरको वचन अनुसार आफूलाई पवित्र राख्ने, त्यो कुरामा हामीहरूले आत्मिकी रूपमा चिन्ता फिक्री गर्नु पर्दछ। यदि हामी पवित्र जीवन जिउन चाहन्छौँ भने हामीहरूले प्रभुकै कुरामा मन लगाउनु पर्छ, वचनकै कुरामा मन लगाउनु पर्छ, आत्माको कुरामा मन लगाउनु पर्दछ, परमेश्वरको डर र भय मान्नु पर्दछ, व्यभिचार गर्नु हुँदैन। जे पाए त्यही खाने कुराहरू, जाँड, रक्सी, खैनी, सुर्ती, चुरोटहरू, त्यो कुराहरू खानु हुँदैन, काम वासनामा बस्नु हुँदैन, अश्लील छाडा फिल्महरू हेर्नु हुँदैन, अशुद्ध जीवन जिउनु हुँदैन, पापमय कुरामा रमाउनु हुँदैन, जे पाए त्यही बोल्नु हुँदैन, जे पाए त्यही हेर्नु हुँदैन। तर आफूलाई के गर्ने? आफूलाई पवित्र राख्ने। आफ्नो जीवनलाई फोहोरी बनाउनु हुँदैन, आफ्नो जीवनलाई छाडा बनाउनु हुँदैन, आफ्नो जीवनलाई काम वासनामा डुबाउनु हुँदैन, आफ्नो जीवनलाई अशुद्ध कुरामा डुबाउनु हुँदैन, आफ्नो जीवनलाई व्यभिचारमा डुबाउनु हुँदैन, आफ्नो जीवनलाई अपवित्र राख्नु हुँदैन, आफ्नो जीवनलाई पापमय कुरामा चाहिँ डुबाउनु हुँदैन, आफ्नो जीवनलाई सांसारिक कुरामा फसाउनु हुँदैन, आफ्नो जीवनलाई परमेश्वरको डरमा, परमेश्वरको भयमा, परमेश्वरको वचनमा, परमेश्वरको आत्मामा जहिले पनि आफूलाई पवित्र राख्नु पर्दछ। जसले आफ्नो जीवनलाई पवित्र राख्दछ, परमेश्वर त्यो व्यक्तिको जीवनदेखि खुसी हुनुहुन्छ र परमेश्वरले भन्नुहुन्छ, स्याबास मेरो छोरा, तैँले आफूलाई पवित्र राखिस्। कसको निम्ति? परमेश्वरको निम्ति। यदि हामी परमेश्वरको निम्ति अलग गरिएका हौँ भने, परमेश्वरको निम्ति अलग गरिएका हौँ भने हामीले आफ्नो जीवनलाई पवित्र राख्नुपर्ने हुन्छ। वचनलाई राम्रोसँग अध्ययन गरौँ, पुरानो करार नयाँ करारलाई वचनलाई राम्रोसँग अध्ययन गरौँ। परमेश्वरको वचनले चेतावनी दिएको छ, परमेश्वरको वचनले सिकाएको छ कि परमेश्वरको छोराछोरीले आफूलाई पवित्र राख्नु पर्दछ। परमेश्वर पवित्र हुनुहुन्छ। यदि परमेश्वर पवित्र हुनुहुन्छ भने हामीले आफूलाई पवित्र राख्नु पर्दछ। मण्डलीले आफूलाई पवित्र राख्नु पर्दछ, किनभने परमेश्वरलाई अपवित्र जीवन मन पर्दैन, परमेश्वरलाई छाडा जीवन मन पर्दैन। परमेश्वर पवित्र, उहाँका पुत्रहरू पवित्र।
हामी उहाँको उपस्थितिमा रहन चाहन्छौँ भने अनि उहाँले हाम्रो जीवनमा उदेकको काम गर्नुभएको होस् भन्ने हामी चाहन्छौँ भने हामी परमेश्वरको डर र भयमा अनि पवित्र जीवन जिउनुपर्छ। हामी परमेश्वरको डर र भयमा रहनुपर्छ अनि हाम्रो जीवन चाहिँ पवित्र हुनु अत्यन्तै जरुरी छ।
पवित्र जीवन जिउँ, परमेश्वरको महिमा गरौँ। जय मसीह।
सालोम।